नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म दृष्टिवाणी धिताल।
म प्रनिसा लक्ष्मी अधिकारी। सुरु गरौँ आजका प्रमुख समाचारबाट। रुसी सेनामा भर्ना भएका नेपालीलाई फर्काउने पहल भइरहेको प्रधानमन्त्रीको भनाई। संसदको हिउँदे अधिवेशनबाट सहमतिमै टीआरसी विधेयक पास गर्ने जानकारी।
सरकार बहुआयामिक रूपमा सफल, एमाले उपमहासचिव प्रदीप गेवालीको टिप्पणी। सरकार सत्ता टिकाउन विदेशीको भक्तिभावमा लागेको आरोप।
काठमाडौँ माइती घर क्षेत्रमा लगाइएको निषेधाज्ञा हटाउन माग गर्दै काठमाडौँमा नेविसंघको प्रदर्शन, एक दर्जन भन्दा बढी प्रदर्शनकारी पक्राउ।
भोजपुरको एखुवा खोलामा पक्की पुल निर्माण कार्य तीव्र। पुल निर्माणपछि स्थानीय उत्पादनले सहजै बजार पाउने र आर्थिक गतिविधि बढ्ने विश्वास।
र अन्डर-19 विश्वकप क्रिकेटमा नेपाल र न्युजिल्यान्ड बीच खेल हुँदै न्युजिल्यान्ड टस जितेर ब्याटिङमा, नेपाल फिल्डिङ गर्दै।
प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड युगान्डा भ्रमणपछि स्वदेश फर्किएका छन्। प्रधानमन्त्री दाहाल युगान्डाबाट दोहा हुँदै काठमाडौँ आएका हुन्। त्रिभुवन विमानस्थलमा उनलाई उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का, सरकारका मन्त्री सभामुख देवराज घिमिरे लगायतले स्वागत गरे। विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै प्रधानमन्त्री दाहालले आफ्नो युगान्डा भ्रमण सफल भएको प्रतिक्रिया दिए। भ्रमणका दौरान आफूले महत्त्वपूर्ण भेटवार्ता गरेको र सम्मेलनमा दिएको मन्तव्य पनि प्रभावकारी रहेको दाहालले बताए।
असंलग्न आन्दोलनले कैयौं मुलुकहरूको राजनीतिक स्वतन्त्रताको अभिवृद्धि, औपनिवेशिकताको अन्त्य र सार्वभौम सत्ताको संरक्षण गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको कुरालाई जोड दिइयो। त्यसैगरी असंलग्न आन्दोलनमा आपसी सहयोगलाई प्रगाढ बनाउने थलो हो। यसबाट आपसी सहयोग तथा समझदारी अभिवृद्धि गरी विश्वव्यापी समृद्धि हासिल गर्ने प्रयास गर्नुमा पनि हामीले विशेष जोड दियौँ।
युगान्डामा नेपाल र नेपालीको अवस्था निकै सम्मानजनक रहेको समेत उनले बताए। युगान्डा भ्रमणका दौरान रुसी मन्त्रीसँग भेट भएको जानकारी दिँदै उनले रुसी सेनामा भर्ती भएका नेपालीलाई फर्काउने पहल भइरहेको भए पनि रुसले सहजै मान्ने अवस्था नदेखिएको धारणा राखे। प्रधानमन्त्री दाहालले संसदको हिउँदे अधिवेशन सुरु भए लगत्तै सहमतिमै टीआरसी विधेयक टुङ्ग्याउने योजना रहेको जानकारी गराए।
सबै छलफल र तयारी गरेका छौँ। तपाईहरुलाई थाहा छँदैछ, संसदको चाहिँ उपसमितिबाट टुङ्ग्याएर त्यो समितिको फुल समितिमा गएको छ।
प्रधानमन्त्रीको आगमनका लागि काठमाडौँ स्थित विमानस्थलका उडान अवतरण आधा घण्टाका लागि रोकिएको थियो। दोहाबाट आएको हिमालय एयरलाइन्सको जहाज होल्ड गराई कतारको जहाजलाई अवतरण गराइएको थियो। प्रधानमन्त्री युगान्डामा असंलग्न आन्दोलन नामको 19औं शिखर सम्मेलनमा सहभागी भएका थिए। उनले युगान्डाको राजधानी कम्पालामा आयोजित सम्मेलनलाई सम्बोधन गरेका थिए।
नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले वर्तमान सरकार बहुआयामिक रूपमा असफल भएको टिप्पणी गरेका छन्। चितवनको भरतपुरमा प्रेस चौतारीले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उनले मुलुकका सबै अङ्गहरू फेल भइसकेको र सरकार पूर्ण रूपमा असफल भएको दावी गरे। उनले वर्तमान सरकारबाट जनतामा नैराश्यता छाएको भन्दै एमाले हस्तक्षेपकारी भूमिका निर्वाहको लागि आन्दोलनमा जान लागेको जानकारी दिए। उनले वर्तमान सरकार जनताप्रति जवाफदेही नबनी सत्ता टिकाउन शक्ति केन्द्रहरूको भक्तिभावमा लागेको आरोप लगाए। गेवालीले भारतसँग हालै भएको सम्झौताले नेपाललाई दीर्घकालीन रूपमा असर पर्ने जिकिर गरे।
यसबाट देशमा बढिरहेको भ्रष्टाचार, सरकारले गरिरहेको राज्यको दोहन, खास गरेर गठबन्धनका विभिन्न पार्टीहरूले गरिरहेको राज्यको दोहन, बढिरहेको महँगी, विकास निर्माणहरू ठप्प भएको अवस्था, यी सबै कुराहरूलाई लिएर जनताको बिचमा जान चाहन्छौँ।
बचतकर्ताको पैसा हिनामिना गर्ने सञ्चालकलाई कानुनी दायरामा ल्याउनु पर्नेमा समेत उनले जोड दिए। गेवालीले सहकारी पीडितहरूको पैसा सरकारले तिर्नुपर्छ भन्नु गैर जिम्मेवार कुरा भएको समेत निष्कर्ष सुनाए।
सत्तारूढ नेपाली कंग्रेसले आजदेखि 15 दिनसम्म समुदायमा कांग्रेस अभियान चलाउने भएको छ। माघ 22 गतेसम्म चल्ने अभियानमा कांग्रेसका केन्द्रीय नेताहरूले गाउँटोलसम्म पुगेर जनताका समस्या सुन्नेछन्। यो अभियानमा गाउँसम्म केन्द्रीय नेता र प्रतिनिधिहरू खटिनेछन्। समुदायमा कांग्रेस अभियानका लागि पार्टीले 77 वटै जिल्लामा केन्द्रीय प्रतिनिधि खटाएको छ। ती प्रतिनिधिले जिल्लामा बैठक राखेर वडा स्तरसम्म प्रतिनिधि खटाउने र समूह बनाएर छलफल गर्नेछन्। अभियानका लागि बनाइएको समूहका किसान, व्यापारी, विद्यार्थी, युवा तथा विभिन्न समुदायसँग कांग्रेसले अन्तर्क्रिया गर्नेछ। कांग्रेसले यो अभियानका क्रममा सरकारमा रहँदा पार्टीप्रति सन्तुष्ट भए नभएको विषय पनि जनतालाई सोध्ने नेताहरूले जानकारी दिए।
सत्तारूढ दल नेपाली कांग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघले माइतीघर क्षेत्रलाई निषेधित क्षेत्र मुक्त गर्न माग गर्दै प्रदर्शन गरेको छ। काठमाडौँको माइतीघरमा लगाइएको निषेधाज्ञा हटाउनुपर्ने मागसहित नेवी संघले प्रदर्शन गरेको हो। संघका कार्यकर्ताले काठमाडौँ जिल्ला कार्य समितिले निषेधित क्षेत्र घोषणा गरेको माइतीघर नै पुगेर विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले माइतीघरको निषेधाज्ञा खारेज गर, अभिव्यक्ति स्वतन्त्रता कायम गर जस्ता प्लेकार्ड बोक्नुका साथै नाराबाजी समेत गरेका थिए। प्रदर्शनको क्रममा करिब एक दर्जन प्रदर्शनकारी पक्राउ पनि परेका छन्। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
हिमाल र पहाडी भेगसम्म देशका उद्यमीहरू तथा अन्तर्राष्ट्रिय साझेदारीका साथ राष्ट्रको हरेक कुनामा हामीलाई पाउनुहुनेछ। जिम्मेवार ब्याङ्कको रूपमा इतिहास रच्दै
Bank of the Year Asia 2021.
र अर्थपूर्ण लगानी गर्दै हामी हौं एनएमबी ब्याङ्क, समृद्ध नेपालको लागि।
We have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
सेन्चुरीको नयाँ प्रस्तुति अब घरमा सधैँ पार्टी चल्छ। Century dry fruits and nuts, तुक्कडको उत्कृष्ट उत्पादन। सेन्चुरी, स्वादिलो खानुस, स्वस्थ रहनुस।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कंग्रेसभित्र पार्टी सभापति शेरबहादुर देउवा विरुद्ध मोर्चाबन्दी सुरु भएको छ। देउवाले पार्टीमा एकलौटी गरेको भन्दै उनी पक्षधर नेताहरू समेत अहिले इतर समूहसँग नजिकिन थालेका छन्।
संसदको सबैभन्दा ठूलो दल भएर पनि यति बेला नेपाली कंग्रेसले सरकारको नेतृत्व गर्न पाएको छैन, जसका कारण सुरुदेखि नै पार्टीभित्र तीव्र असन्तुष्टि देखिँदै आएको छ। पार्टीभित्र सभापति शेरबहादुर देउवा विरुद्ध मोर्चाबन्दी गर्दै आइरहेको शेखर गगन समूहले संसदीय दलको नेता परिवर्तन गरेर अबको सरकारको नेतृत्व नयाँ पुस्ताले गर्नुपर्ने प्रमुख एजेन्डा बनाउँदै छलफल र भेला राख्दै आइरहेका छन्। यसअघि गत मङ्सिर 27 गते काठमाडौँमा भएको भेलामा गगन थापाले जति सक्दो छिटो संसदीय दलको नेता परिवर्तन गर्न लाग्नुपर्ने उद्घोष गरेका थिए।
पार्टीभित्रको मुख्य नेतृत्व पार्टीको सभापतिले सबैसँग न्यायपूर्ण व्यवहार गर्नुपर्ने ठाउँमा पार्टीको सभापति आफै एउटा समूहको संरक्षक जस्तो हुनुभयो। आफ्नो समूहकोमा जो छ उसको लागि एउटा व्यवहार, जो आफ्नो समूहमा छैन वा जसले हिजो अधिवेशनमा आफूलाई मत दिएन उसलाई हेर्ने अर्को नजर। सभापतिभन्दा बाहेकको बाँकी रहेले त्यो गर्ने कुराहरू एउटा स्वाभाविक होला, तर सभापतिले यस्तो गर्नु।
अब पनि संसदीय दलको नेता पार्टी सभापति शेरबहादुर देउवा नै रहे उनी नै यसपछिको प्रधानमन्त्री बन्ने र 2082मा हुने पार्टीको 15औं महाधिवेशन नहुने त्रास शेखर गगन समूहको छ। पुस अन्तिम साता कंग्रेस शीर्ष नेतात्रय बालकृष्ण खाँड, एनपी साउद र चन्द्र भण्डारीबीच मन्त्री फेरबदल, संसदीय दलको नेता परिवर्तन र 15औं महाधिवेशन समीकरणका विषयमा समेत गोप्य छलफल भएको थियो। परराष्ट्र मन्त्री समेत रहेका साउद, पार्टीभित्र राम्रो प्रभाव रहेका खाँड र शेखर कोइराला पक्षका भण्डारीबीच भएको गोप्य भेटवार्ताले कंग्रेस विरुद्धमा ठुलै तरङ्ग ल्याएको छ। अहिले संसदीय दल नेता परिवर्तन गर्न सके समयमै महाधिवेशन गर्न दबाव पुग्ने इतर पक्षको बुझाइ छ।
अहिलेको नेतृत्वको विशेष गरी सत्ताप्रति बढी आसक्तता, सत्ता र शक्तिमा जाने जे जुनसुकै हिसाबले पनि पुग्नुपर्छ भन्ने जुन एक प्रकारको व्यावहारिक राजनीति बोकेर हिँडेको छ, यसलाई परिवर्तन गर्न संसदीय दलको नेता पनि परिवर्तन गर्नुपर्छ र पार्टीमा पनि नेतृत्व परिवर्तन गर्नुपर्छ। अन्यथा काङ्ग्रेसलाई जनता सामु गएर काङ्ग्रेसले राम्रा गरेका कामलाई पनि पस्किन चाहिँ अप्ठ्यारो हुन्छ।
यता पार्टी सभापति देउवा भने संसदीय दलको नेता छाड्न तयार छैनन्। हाल देउवाको पार्टी सभापतिमा दोस्रो कार्यकाल हो। पार्टीको विधान अनुसार दुई पटक भन्दा बढी पार्टी सभापति बन्न नपाउने व्यवस्था छ। उनी विधान नै संशोधन गरेर अर्को पटक पनि आफू पार्टी सभापति बन्ने बाटो खुल्ला गराउन आफू निकटका नेताहरूसँग परामर्शमा जुटेका छन्।
एक वर्ष अगाडि संसदीय दलको चुनाव हुँदा उम्मेदवार शेरबहादुर देउवा एकलौटी होइन, निर्विरोध होइन, उहाँसँग प्रतिस्पर्धा गर्नुभएको थियो महामन्त्रीजीले। महामन्त्रीज्यूले ल्याएको मतमा अहिले त्यसमा डबल नै भयो भने ठ्याक्कै पुग्छ, उहाँको बहुमत पुग्छ। त बहुमत पुग्यो भने भनिरहनै पर्दैन, रातारात हस्ताक्षर गरेर भोलिपल्ट संसदीय दलको चुनाव माग गरौँ भनेर सभापतिलाई चाहिँ संसदीय दलको नेतालाई अविश्वासको प्रस्ताव राखेर भोलिपल्टै चुनाव गर्न नि सकिन्छ। यो त भाषण गर्ने विषय नै होइन, यो त काम गर्ने विषय हो। त यति कच्चा खेल खेल्नुहुन्छ जस्तो लाग्दैन। त्यसैले उहाँहरू के गर्नुभएको छ भने आनन्द आओस् भनेर आफ्ना समर्थकहरूलाई देख्यौ म केही न केही गर्दैछु नि भन्नका लागि हुन सक्छ।
तर कंग्रेसकै एकथरी नेताहरू भने अब कंग्रेसभित्र सभापति देउवा कमजोर हुँदै गएको र उनी पक्षधरका नेताहरूले समेत बिस्तारै साथ छोड्दै गइरहेको आकलन गर्छन्। संसदीय दलको नेतामा शेखर कोइरालालाई अघि सारे गत वर्ष भएको देउवा र गगनबीच भएको प्रतिस्पर्धामा भन्दा फरक नतिजा आउने उनीहरूको दाबी छ।
काङ्ग्रेसलाई त उहाँले अब गार्जियनसिप दिने हो, देशको राजनीतिलाई पनि गार्जियनसिप दिने हो। कतिपटक म प्रधानमन्त्री भएँ भन्ने कुरो महत्त्वपूर्ण होइन, कतिपटक म सभापति भएँ भन्ने कुरो महत्त्वपूर्ण होइन। मैले पार्टीलाई के योगदान दिएँ, देशलाई मैले के योगदान दिएँ, त्यो महत्त्वपूर्ण हो। सामान्य रूपमा हेर्दाखेरि चाहिँ नि अहिले 15औं महाधिवेशन सबभन्दा चुनौती सभापतिको सबभन्दा बलियो उम्मेदवार भनेको शेखर कोइराला नै हो।
नयाँ सरकार निर्माणको परिस्थिति बन्दा शेखर कोइराला संसदीय दलमा देउवासँग प्रतिस्पर्धामा उत्रिने तयारीमा छन्। त्यसका लागि कंग्रेसभित्र कोइराला समूह अङ्कगणितको हिसाब किताब गर्न समेत लागि परेका छन्। देउवा समूहमा प्रभावशाली मानिएका नेता खाँड नक्कली भुटानी शरणार्थी काण्डमा 7 महिना जेल परेपछि देउवासँग उनी रुष्ट छन्। यसैको मौका पारेर केन्द्रीय कारागार सुन्दरमा हुँदा नै कोइरालाले खाँडलाई दुई पटकसम्म भेटवार्ता गरेर आफूतिर ल्याउने कसरत गरेका थिए। कंग्रेस केन्द्रीय समिति, संसदीय दल, जिल्ला सभापति र भातृ संस्थामा राम्रो पकड भएका खाँडलाई विश्वासमा लिन सके देउवासँगको प्रतिस्पर्धा सहज हुने कोइराला पक्ष नेताहरूको बुझाइ छ।
नेपालको सन्तुलित परराष्ट्र नीतिमा उठेका प्रश्नहरू चुनौतीपूर्ण बन्दै गएका छन्। सबै राजनैतिक दलले असंलग्नता र पञ्चशीलका आधारमा मात्र परराष्ट्र नीति सञ्चालन हुनुपर्ने बताए पनि त्यसको कार्यान्वयनमा प्रश्न उठेका छन्।
नेपालका प्रधानमन्त्री तथा मन्त्रीहरू महिनै पछि जसो विदेश भ्रमणमा निस्कने गरेका छन्, तर राष्ट्रिय प्राथमिकताहरू र अन्तर्राष्ट्रिय क्षेत्रीय तथा भू राजनीतिक परिस्थितिमा आउने फेरबदल र त्यहाँबाट उत्पन्न हुने नयाँ शक्ति सन्तुलनको परराष्ट्र नीतिलाई प्रभाव पारिरहेको भए पनि यतातिर उनीहरूले ध्यान दिन सकेका छैनन्। नेपालको परराष्ट्र नीति पुरानो तथा परम्परागत रूपमा चलिरहेको छ। परराष्ट्र नीतिलाई सशक्त र प्रभावकारी बनाउन भन्दै पूर्ववर्ती ओली सरकारका परराष्ट्र मन्त्री प्रदीप ज्ञावलीले लिखित रूपमा परराष्ट्र नीतिको दस्तावेज बनाएका थिए, तर अन्य दलको सहमति बिना साझा दस्तावेज नबनाएकाले त्यो कार्यान्वयनमा गएन। नेपालमा लामो समयदेखि लिखित र सर्वस्वीकार्य परराष्ट्र नीतिको दस्तावेज बन्न सकेको छैन। पूर्व परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का नेपालको परराष्ट्र नीति असंलग्नता र पञ्चशीलको आधारमा सञ्चालन हुनुपर्ने र परराष्ट्रका नेतृत्व गर्ने मन्त्री परराष्ट्रका विज्ञ तथा विश्व परिवेश बुझेको हुनुपर्ने बताउँछन्।
आफ्ना समकक्षीहरूसँग वार्ता गर्दाखेरि बडो पावरफुल तरिकाले शक्तिशाली रूपमा कम्युनिकेट गर्न सक्नु पनि पर्ने हुन्छ। त्यही कारण नलेजको बेस एउटा, अर्को कम्युनिकेसन, यी दुईवटा कुराहरू राम्रोसँग स्वतन्त्र, असंलग्न, पञ्चशीलको आधारका हाम्रो छिमेकी कुराहरू, राष्ट्रहरूका सम्बन्धका कुराहरू अनि हाम्रो संविधान र निर्देशिकाहरूले चाहिँ निर्देशित गरेका कुराहरू, यी सबै त स्वाभाविक रूपमा भइहाले। आफ्नो अडान फेर्नुपर्ने हुन्छ, कहिले नआएका मुद्दाहरूलाई नयाँ सोचले सम्बोधन गर्नुपर्ने हुन्छ। त्यसैले अब त्यो हिसाबले हेर्दाखेरि दस्तावेज त एउटा रिजिड डकुमेन्ट, त्यो दस्तावेज हेरेर कुनै कुरा आउँदाखेरि त्यो दस्तावेजमा के लेखिएको छ भनेर हेर्ने कुरा त हुँदैन। त्यो त एउटा गाइडलाइन मात्रै बनाउँछ दस्तावेजले।
परराष्ट्र नीति सार्वभौमिकता, समानता र पञ्चशीलको आधारमा सञ्चालन हुनुपर्ने भए पनि राज्य सञ्चालकहरूले आफू अनुकूल परराष्ट्र नीति सञ्चालन गर्न खोज्दा बेला बेलामा समस्या आउने गरेको छ।
नेपालले कसैतिर नढल्किकन सन्तुलित परराष्ट्र नीति सञ्चालन गर्नुपर्ने आवाज उठ्ने गरेको छ।
वैचारिक सिद्धान्तमा आधारित परराष्ट्र नीति हाम्रो हुँदै होइन। तपाईँले अहिले देखिराख्नु भएको छ नि, चीनमा राजदूत पठाउनु पर्यो भने कम्युनिस्ट पृष्ठभूमिको चाहिँ मान्छेलाई खोजिन्छ। किन? के कम्युनिस्ट चाहिँ विचारधारा बोकेको मान्छे नै जानुपर्छ त्यो त लागू गर्ने हो? त्यो होइन नि। त्यसैले परराष्ट्र नीति कुनै वैचारिक धरातलमा पनि चाहिँ आधारित छैन, अनि परराष्ट्र नीति कुनै चाहिँ दोहोरो मापदण्डमा पनि आधारित छैन। परराष्ट्र नीति यथार्थवादमा आधारित छ। हाम्रो परराष्ट्र नीति भौगोलिक यथार्थतामा आधारित छ।
राजनीतिक दलले परराष्ट्र नीतिमा साझा धारणा बनाउन नसकेका कारण बेला बेलामा समस्या आएको छ, जसका कारण परराष्ट्र नीति सञ्चालनमा असर पर्ने गरेको छ।
आज यो देश यहाँसम्म स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न मुलुकको रूपमा रहेको छ। अब रहन्छ कि रहन्न त अब विचार गर्नुपर्छ। तरिका चाहिँ शैलीहरू त्यस्तो खालको देखिँदैनन्, तर यो फरेन पोलिसी नभएर हामी सन्तुलित परराष्ट्र नीति अप्नाइरहेछौँ त, कोसिस गरिरहेछौँ। नन अलाइनमेन्टमा हामी सदस्य भएका छौँ, संयुक्त राष्ट्रसङ्घको सदस्य भएका छौँ। हिजो कोलोनियल एरामा पनि यो देशलाई जोगाएर, सार्वभौम सत्ता जोगाएर हामी स्वतन्त्र राष्ट्रको पहिचान दिन सक्यौँ। परराष्ट्र नीति यही हो नि। त्यही लिखित परराष्ट्र नीति ल्याउने कोसिस भएको थियो एकपटक। त्यो कोसिस चाहिँ अब एउटा सरकार आउँदाखेरि चाहिँ एउटा कोसिस गर्छ, अर्को सरकारले त्यो मान्दैन, त्यो हाम्रो प्रवृत्ति हो।
मुलुकले हासिल गरेको राजनीतिक स्थायित्व, लोकतन्त्र, दिगो विकास र नयाँ परिवेशमा राष्ट्रिय हित र पारस्परिक मित्रता, सहयोग र सहकार्यमा स्पष्ट भएर मात्र परराष्ट्र नीति सञ्चालन गर्नुपर्ने विज्ञको सुझाव छ। सन्तुलित र स्वतन्त्र परराष्ट्र नीतिको सुझबुझपूर्ण अवलम्बनले राष्ट्रिय सामर्थ्यको एकीकृत रूपमा कार्यान्वयन गर्न थप बल पुग्नेछ।
त्रिभुवन विश्वविद्यालय राजनीतिक हस्तक्षेपका कारण तहस नहस बन्दै गएको छ। विश्वविद्यालयको कुलपति, उपकुलपति लगायतका पदाधिकारी नियुक्तिमा हुने राजनीतिक हस्तक्षेप पनि विश्वविद्यालय लथालिङ्ग हुनुको कारण बनेको छ। अहिले नेपालमा सञ्चालनमा रहेका विश्वविद्यालयहरूमध्ये 11वटा विश्वविद्यालयको कुलपतिमा प्रधानमन्त्री र सहकुलपतिमा शिक्षा मन्त्री हुने व्यवस्था रहेको छ। यसै कारण राजनीतिक हस्तक्षेप बढेको र उक्त हस्तक्षेपकै कारण राजनीतिक आधारमा भागभण्डा हुँदा अयोग्यहरूले पदाधिकारीमा अवसर पाउने गरेका छन्, जसका कारण विश्वविद्यालय प्राज्ञिक थलोभन्दा पनि राजनीतिक कार्यकर्ता भर्ती गर्ने थलोको रूपमा विकसित भएको छ। बेला बेलामा यस्तो प्रवृत्तिमाथि प्रश्न उठाउँदै प्रधानमन्त्री नै कुलपति बन्ने व्यवस्था हटाउनु पर्ने आवाज पनि उठ्ने गरेको छ। तर कुनै पनि सरकारले नयाँ व्यवस्था सहितको कानून बनाउनतर्फ चासो दिएको छैन। त्रिभुवन विश्वविद्यालय ऐन 2049मा प्रधानमन्त्री नै त्रिवीको कुलपति हुने व्यवस्था रहेको छ। तर प्रधानमन्त्रीले विश्वविद्यालय सुधारका लागि काम पनि नगर्ने र समय पनि दिन नभ्याउने अवस्था छ। कार्तिकमा आफ्नो 4 वर्षे कार्यकाल सकेका त्रिवीका पूर्व उपकुलपति धर्मकान्त बास्कोटाले त्रिवीको कुलपति प्रधानमन्त्री हुनुपर्ने व्यवस्था खारेज गर्नुपर्ने अभिव्यक्ति दिएका थिए। बास्कोटाले प्रधानमन्त्रीले विश्वविद्यालयका लागि समय दिन नभ्याउने भएकाले प्रधानमन्त्रीलाई कुलपति बनाउने प्रावधान हटाउने तर्क गरेका थिए। त्यसैगरी शुक्रबार प्राज्ञिक परिषद नेपालले समेत प्रधानमन्त्री कुलपति हुने व्यवस्था खारेज गर्न माग गरेको छ। विशेष गरी विश्वविद्यालयमा हुने चरम राजनीतिको जिम्मेवार कुलपतिलाई नै ठहर्याइँदै आएको छ। प्रधानमन्त्री कुलपति भएकैले आफू निकटका पदाधिकारी नियुक्त हुने धेरैको बुझाइ छ।
त्रिभुवन विश्वविद्यालयको कुलपति राष्ट्राध्यक्ष हुनुपर्छ, त्यो भनेको राष्ट्रपति हुनुपर्छ। त्रिभुवन विश्वविद्यालयको जुन गरिमा छ, जुन ऐतिहासिक रूपमा त्रिभुवन विश्वविद्यालयले उच्च शिक्षामा योगदान गरेको छ, राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा त्रिभुवन विश्वविद्यालयको साख चाहिँ जुन रूपमा अगाडि बढिरहेको छ, त्यसलाई चाहिँ कन्टिन्युएसनका लागि पनि त्रिभुवन विश्वविद्यालयमा राष्ट्राध्यक्ष त हामीले राष्ट्र प्रमुख जो चाहिँ राष्ट्रपतिको व्यवस्था छ, राष्ट्रपतिले कहीँ कतै बायस हुने कुरा हुँदैन।
विज्ञहरू भने त्रिवीको कुलपति प्रधानमन्त्री नै हुनुपर्ने तर्क राख्छन्। देशको कार्यकारी प्रधानमन्त्री हुने भएकाले विश्वविद्यालयको कुलपतिको भूमिका प्रधानमन्त्रीले नै निभाउन सक्ने विज्ञहरूको बुझाइ छ। त्यसैगरी प्रधानमन्त्री हुने बाहेकका अरू मोडलबाट कुलपति छनौट गर्दा पनि दलगत नहुने भनेर विश्वास गर्न नसकिने उनीहरू बताउँछन्।
सबभन्दा महत्त्वपूर्ण कुरो के भने हामीले ल्याउने, त्यहाँको लिडरसिपमा ल्याउने होइन, के अरे विश्वविद्यालयको एक्जिक्युटिभमा ल्याउने मान्छे, हेडमा ल्याउने मान्छे कसरी ल्याइन्छ, को ल्याइन्छ, तिनमा राजनीतिक गन्ध आउँछ कि आउँदैन, होइन? र त्यो मान्छे पनि फेरि नियुक्ति गरेको मान्छेप्रति लोयल हुन्छ कि हुँदैन भन्ने कुरो महत्त्वपूर्ण हो। त्यो तपाईँ यो मोडल र त्यो मोडल हो, मलाई चाहिँ खासै त्यस्तो केही लाग्दैन।
65 वर्षको इतिहास बोकेको मुलुकको जेठो त्रिभुवन विश्वविद्यालय यतिबेला उपकुलपति विहीन छ। खुल्ला प्रतिस्पर्धाबाट उपकुलपति छनौट गर्ने भनेर सरकारले पुस 20 गते दरखास्त आह्वान गरेको थियो। तर खुल्ला प्रतिस्पर्धाका नाममा आफ्ना मान्छेलाई नियुक्त गर्न सहज हुने प्रावधान सहित मापदण्ड बनाएर दरखास्त आह्वान भएपछि विवाद भयो। दबाव परेपछि सरकारले उक्त दरखास्त आह्वान रद्द गरेर दोस्रो पटक पुस 23 गते सूचना निकालेको छ। उक्त प्रक्रिया अघि बढ्न सकेको छैन।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार कार्यालयमा सशस्त्र प्रहरीले चेक जाँच गर्ने भएको छ। निजी कम्पनीका सुरक्षाकर्मी परिचालन गर्दा सुन तस्करी लगायत अवैध वस्तु ओसार प्रसार बढेपछि सशस्त्रको टिम खटाइएको छ। मन्त्रालयले विमानस्थलमा सशस्त्रलाई जिम्मा दिएपछि नेपाल प्रहरी भने असन्तुष्ट देखिएको छ।
तस्करी रोक्नका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयमा सशस्त्र प्रहरी सुरक्षा बेस स्थापना गरिएको छ। विमानस्थलबाट सुन तस्करी बढिरहेका बेला सशस्त्र प्रहरी बलको पनि सुरक्षा बेस स्थापना गरिएको हो। सशस्त्र प्रहरी निरीक्षकको कमान्डरमा 30 जनाको टोली परिचालन हुने गरी सो बेस स्थापना गरिएको हो। विमानस्थलको भन्सारमा जाँचका लागि सशस्त्र प्रहरी बल परिचालन विमानस्थलको भन्सार जाँच तथा भन्सारको सुरक्षालाई त्रुटिरहित बनाउने उद्देश्यका साथ गरिएको गृह मन्त्रालयले जनाएको छ। अर्थमन्त्री प्रकाश शरण महतको अनुरोधमा उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायणकाजी श्रेष्ठले विमानस्थलको भन्सार जाँच गर्न दैनिक रूपमा 5 सिफ्टमा 30 जना सशस्त्र प्रहरी परिचालन गर्ने निर्णय गरेका हुन्।
अहिले एक प्लाटुन हो, इन्सर्टको कमान्डमा 30 जनाको टोली हो, तर एक सिफ्टमा 5 जना ड्युटी गर्छ माथि। त्यो चाहिँ आवश्यकता अनुसार त्यहाँको चाहिँ कार्यालयले कति आवश्यकता महसुस गर्छ त्यही अनुसार खटिरहेको छ।
विमानस्थल सुरक्षामा सुधार गर्ने, प्रभावकारी सेवा प्रवाह गर्ने उद्देश्यले सशस्त्र प्रहरीको प्रत्यक्ष सुपरिवेक्षण तथा निर्देशनमा भन्सार क्षेत्रमा जाँच गर्न सुरु गरिएको बताइएको छ। त्रिभुवन विमानस्थलको भन्सार क्षेत्र त्यही हो जहाँ दैनिक ठूलो परिमाणमा जाँचपास काटेर अवैध सुन देशमा भित्रिन्छ। यसअघि विमानस्थलको भन्सारमा निजी सुरक्षाकर्मी परिचालित थिए, तर उनीहरूले पनि अवैध मालवस्तु ओसार पोसार गर्नेलाई सहयोग गर्न थालेपछि सशस्त्र प्लाटुन विमानस्थलमा खटाइएको छ। विमानस्थलमा सशस्त्रको उपस्थितिले तस्करी र अवैध वस्तु ओसार पोसारको श्रृङ्खला रोकिनेमा सशस्त्र प्रहरीले विश्वास लिएको छ।
नेपाल सरकारले त्यो अनुसार चाहिँ सुरक्षा फौज परिचालित गर्ने हो। सशस्त्र प्रहरी बल अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ खटेको छ गत हप्ताबाट। आशा गरौँ यो चाहिँ अलिकति अझै इफेक्टिभ हुन्छ, त्यहाँको चाहिँ सुरक्षा व्यवस्था अझै बढी प्रभावकारी हुन्छ भन्ने चाहिँ त्यो अपेक्षा हो र त्यो अनुसार हामी काम गरिरहेछौँ।
त्रिभुवन विमानस्थल भन्सार जाँचपासबाट बाहिरिसकेको 61 किलो सुन सडकबाट राजस्व अनुसन्धान विभागले बरामद गरेपछि गृहमन्त्री नारायणकाजी श्रेष्ठले भन्सारमा प्रहरी परिचालन गर्न लबिङ गरिरहेका थिए। सुन प्रकरण सार्वजनिक भएपछि 5 साउनमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेर गृहमन्त्री श्रेष्ठले भन्सार जाँचमा मात्र होइन, आगमन पछाडि नै प्रहरीको कुनै भूमिका नहुने र त्यसमा प्रहरीको भूमिका हुनुपर्ने बताएका थिए। गृहमन्त्रीले यस्तो बताइरहँदा भन्सार जाँचपासमा भूमिका पाउने अपेक्षा नेपाल प्रहरीको थियो। त्यसका लागि उसले लबिङ पनि गरिरहेको थियो। तर भन्सार प्रशासनका कर्मचारीले भने प्रहरीलाई त्यो जिम्मेवारी दिन तयार भएनन्। त्यसो हुँदा आगमन कक्षको सुरक्षा जाँच जिम्मा सशस्त्र प्रहरीलाई दिने निर्णय गृहमन्त्री श्रेष्ठले गरे। गृह मन्त्रालयको सो निर्णयप्रति नेपाल प्रहरीले असन्तुष्टि जनाएको छ।
भोजपुरको दक्षिणी क्षेत्रमा पर्ने एखुवा खोलामा पक्की पुल निर्माणको कामले तीव्रता पाएको छ। हतुवागढी गाउँपालिका 9 हसनपुर र आमचोक गाउँपालिका 8 जोड्ने गरी पुल निर्माणको काम सुरु भएको हो। पुल बनेपछि स्थानीयको जनजीवनमा सहजता हुने र स्थानीय स्तरमा उत्पादन वस्तुले सहज रूपमा बजार पाउने अपेक्षा गरिएको छ। भोजपुरको हतुवागढी गाउँपालिका 9 हसनपुर र आमचोक गाउँपालिकाको सिमानामा रहेको एखुवा खोलामा पक्की पुल निर्माणले तीव्रता पाएको छ। पूर्वाधार विकास कार्यालय अन्तर्गत यहाँ सुसम भानुमति राउत जेबीले भ्याटसहित 6 करोड 61 लाख लागतमा 35 मिटर लामो पक्की पुल निर्माण थालेको छ। निर्माण अवधि 2 वर्ष रहे पनि राज्यले आवश्यक बजेट दिएमा चैत्र महिनासम्ममा निर्माणको काम सक्ने निर्माण कम्पनीले दावी गरेको छ।
यो मैले काम सुरु गरेको अब भर्खर एक महिना भयो। एक महिना लगभग 10 देखि 15% काम सुचारू भइरहेको देखिरहेको छ यहाँ। अब लक्ष्य त मैले अघि भने हजुरहरूसँग पनि, राज्यले पैसा निकासा गर्दै म चैतमा गाडी कुदाइदिन्छु यहाँबाट। मैले स्ल्याब हाल्ने योजना बनाएको छु चैतमा, तर राज्यले पैसा निकासा दिनु पर्यो। पैसा जम्मा 1 करोड छ, 1 करोड 30 लाखको त अहिले बिल बन्दैछ, अब अरू पैसा छैन। अब यसलाई पैसाको सुनिश्चित अफिसले गर्न सक्यो, राज्यले गरिदियो भने म चैतमा गाडी कुदाउँछु।
गुणस्तरीय ढंगले समयमा पुल निर्माण सम्पन्न गराउन आवश्यक भूमिका खेलिरहेको हतुवागढी गाउँपालिकाले जनाएको छ। यहाँ पुल बनेपछि स्थानीयको जनजीवनमा सहजता थपिने गाउँपालिकाको भनाइ छ। पुल निर्माण भइरहेको स्थानको समय असमयमा अनुगमन गरिरहेको गाउँपालिकाले जनाएको छ।
एउटा अनुगमनकै क्रममा आइपुग्दाखेरि र कन्ट्र्याक्टरसँग पनि यहाँ भेट भयो। उहाँसँगको कुरा अनुसार चाहिँ यो पुल अहिले युद्धस्तरमा बनिरहेको र समय सीमाबाटै बनाउने गरी यदि सरकारले पैसा बजेटको व्यवस्था निरन्तर गर्ने हो भने यो बेलैमा काम सक्ने गरी भन्ने कुरा उहाँले पनि बताउनु भएको छ। र मलाई पनि हामीलाई यो हेर्दाखेरि पनि वास्तवमा यो अहिलेको जुन गति छ उहाँहरूले तीव्रतामा गरिरहेको हेर्दाखेरि चाहिँ यो समयभित्रै यो काम सम्पन्न हुन सक्छ र गुणस्तरीय हुन सक्छ भन्ने कुरामा मैले चाहिँ विश्वास लिएको छु।
पुल निर्माण सम्पन्न भए पश्चात दक्षिणी भेगका नागरिकलाई प्रत्यक्ष लाभ पुग्नेछ। हालसम्म करिब 20% काम सम्पन्न भएको पूर्वाधार विकास कार्यालय भोजपुरले जनाएको छ। तोकिएको मापदण्डको आधारमा पुल निर्माणलाई गुणस्तरीय बनाउन नियमित रूपमा अनुगमन भइरहेको कार्यालयको भनाइ छ।
स्तर कायम गर्नको लागि हामीले चाहिँ पटक पटक हामीले गर्नुपर्ने टेस्टदेखि लिएर इच एन्ड एभ्रिथिङ प्रक्रियागत सबै प्रक्रिया पुर्याएर मात्रै स्तरलाई कायम गर्नलाई हामी यसको मापदण्डहरू जे जे छ सबै हामी पुरा गरेका छौँ सर।
पुल निर्माणको काम एक महिना अघिबाट सुरु भएको हो। हाल यो पुलको हतुवागढी तर्फको पिलरको ढलान भइरहेको छ। पुल निर्माण अवधि 2 वर्ष अर्थात् आगामी 2081 को चैत्र महिनासम्म रहेको छ। एखुवा खोलामा पक्की पुल नहुँदा हतुवागढी गाउँपालिका र आमचोक गाउँपालिकाका स्थानीयले वर्षातको समयमा वर्षौंदेखि जोखिमपूर्ण यात्रा गर्दै आएका थिए।
बागमती नदीमा 12 महिना पानी बगाउन निर्माण गरिएको बाँध औचित्यहीन हुँदै गएको छ। करोडौं लगानीमा निर्माण गरिएको बाँध निर्माण सकिएको एक वर्ष बित्दा समेत बागमतीमा सफा पानी प्रवाह हुन सकेको छैन।
बागमती नदीको जलप्रवाहलाई कायम राखी जैव भू रासायनिक चक्रको प्रवर्धन हुने गरी निर्माण गरिएको धाप र नागमती बाँध अलपत्र परेको छ। गोकर्णेश्वर नगरपालिका 1 स्थित शिवपुरी राष्ट्रिय निकुञ्ज क्षेत्रमा निर्माण गरिएको उक्त बाँधको एक वर्ष अगाडि तत्कालीन उपप्रधानमन्त्री एवं ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री राजेन्द्र प्रसाद लिङ्देनले शिला अनावरण तथा ढोका खोलेर उद्घाटन गरेका थिए। भ्याटसहित करिब 51 करोड लागतमा निर्माण गरिएको सो बाँधबाट 2079 सालमै 98% काम सकिएको भन्दै कार्तिकबाट नै नदीमा सफा पानी बग्ने दावी गरिएको थियो। तर एक वर्ष बितिसक्दा समेत बागमतीमा सफा पानी बगेको छैन।
ड्यामको हकमा कुरा गर्दाखेरि चाहिँ यो बागमती सुधार आयोजना अन्तर्गत एउटा आउटपुटमा चाहिँ सुक्खा याममा बागमती नदीमा चाहिँ पानीको प्रभाव बढाउने उद्देश्य अनुरूप चाहिँ पहिलो फेजमा चाहिँ धाप ड्यामको निर्माण पनि गर्ने, डिजाइन एन्ड बिल्ड कन्ट्र्याक्ट विधिबाट, ठेक्का विधिबाट यसको निर्माण गर्ने र त्यो सँगसँगै अहिले जुन निर्माण हुन गइरहेको नागमती बाँधको पनि विस्तृत सम्भाव्यता अध्ययन गर्ने गरी 2015बाट चाहिँ यो आयोजना चाहिँ सुरु भयो।
ड्यामको लम्बाई 174.7 मिटर र चौडाई 8 मिटर रहेको छ। बाँध निर्माणपछि बनेको जलाशयको क्षेत्रफल 15 हेक्टर रहेको छ। यो ड्याममा हाल 11 लाख घनमिटर पानी जम्मा भएको छ। वर्षातको समयमा यहाँ जम्मा गरिएको पानी हिउँदको समयमा प्रति सेकेन्ड 400 प्रति लिटरका दरले बागमतीमा छोडिने जनाइएको थियो। तर उक्त धाप बाँधबाट अहिलेसम्म जम्मा दुईवटा चाडपर्वमा बागमतीमा पानी छाडिएको छ।
यही वर्षको चाहिँ छठ पर्वमा चाहिँ हामीले पशुपतिमा पानी पनि प्रवाह गऱ्यौँ। त्यसपछि बाला चतुर्दशीमा पनि हामीले प्रवाह गऱ्यौँ र हाम्रो उद्देश्य चाहिँ यो नागमती बाँध नबनाउन्जेलसम्म चाहिँ धाप बाँधबाट चाहिँ पशुपति क्षेत्रभित्र सुक्खा याममा पर्ने विभिन्न 9वटा चाडपर्वमा चाहिँ 14 दिनसम्म पानी छोड्ने उद्देश्य हो।
धाप बाँध र नागमती बाँधको अवधारणा एकै पटक ल्याइएको हो, तर नागमती बाँधको निर्माण भने बल्ल सुरु हुने भएको छ। 25 अर्ब रुपैयाँको लागतमा 94.5 मिटर अग्लो बागमतीमा बाँध निर्माणको प्रक्रिया सुरु भएको हो। निर्माण सम्पन्न भइसकेको धाप बाँध र अब बन्ने नागमती बाँध बीचको दूरी 1.8 किलोमिटर हुनेछ। 24 मिटर अग्लो बाँध निर्माण गरी वर्षातको पानी संकलन गरेर बाँकी समयमा आवश्यकता अनुसार क्रमशः छाड्ने र बागमती नदी प्रवाहमा सुधार ल्याउने उद्देश्यका साथ निर्माण गरिएको यस ड्यामको 8,50,000 घनमिटर पानी भण्डारण गर्ने क्षमता रहेको छ।
बागमती सुधार आयोजना अन्तर्गतको यो धाप ड्याम विशेष गरी हिउँदको समयमा दुर्गन्धित भएर बग्ने बागमतीमा पानी छाड्नका लागि निर्माण गरिएको हो। करिब 51 करोड लागतमा निर्माण सकिएको यो पोखरी मार्फत 2079 साल कार्तिकदेखि नै पानी छाड्ने गरी निर्माण सकिएको हो। तर त्यसको एक वर्ष बितिसक्दा समेत यस पोखरीको पानी बागमतीमा बग्न सकेको छैन। बागमतीको हाल उही नै छ, सधैँभरि दुर्गन्धित भएरै बगिरहेको छ। राज्यको पैसा भने पानी सरी यस पोखरी निर्माण गर्नका लागि बगाइएको छ।
नेपालमा राणा शासनदेखि नै कार्टुन कलाको सुरुवात भएको थियो। अहिलेसम्म आउँदा धेरै कार्टुनिस्टहरू पेसागत रूपमा सफल भएका छन्। कतिपय उनीहरूले बनाएको कार्टुनकै कारण सरकार हल्लिनेदेखि कार्टुनिस्टले सजाय पाउनुपर्ने सम्मका घटना समेत भएका छन्। यस्तै सशक्त कार्टुन कला भएका रवि मिश्रको एकल कार्टुन प्रदर्शनी चलिरहेको छ।
विकृति विसङ्गतिलाई चित्र मार्फत अभिव्यक्त गर्ने विशिष्ट कला हो कार्टुन। कार्टुनमा अभिव्यक्त भएका विषय गहन र पेचिला हुने गर्दछन्, जसका कारण नेपालमा अखबारमा प्रकाशित कार्टुन लोकप्रिय हुने गरेका छन्। त्यस्ता लोकप्रिय कार्टुन बनाउने मध्येका एक हुन् रवि मिश्र। उनै कार्टुनिस्ट रवि मिश्रको एकल कार्टुन प्रदर्शनी सुरु भएको छ। नयाँ बानेश्वरको एनबी सेन्टर स्थित उमोजा कफीमा मिश्रका कार्टुन प्रदर्शनीमा राखिएका छन्। डिपिक्सन नाम दिएको प्रदर्शनीमा मिश्रका 35वटा कार्टुन राखिएका छन्। कार्टुनलाई समाजसँग अन्तर्क्रिया गर्ने सशक्त माध्यमका रूपमा लिएका मिश्रले समाजमा आफूले देखेका दृश्य कार्टुनमा उतार्ने गरेको बताए। कार्टुनलाई एकतर्फी सञ्चार मात्र नभई संवादका रूपमा स्थापित गर्न कार्टुन प्रदर्शनी गरिएको मिश्र बताउँछन्। हरेक कार्टुन तत्कालीन समयमा उत्कृष्ट हुने गरेको र सबै कार्टुनको सान्दर्भिकता सबै समयमा नहुने मिश्रको भनाइ छ।
निश्चित समयमा निश्चित कार्टुनहरूको महत्त्व हुन्छ, त्यसको सान्दर्भिकता हुन्छ। जस्तो मैले 5 वर्ष अगाडि एउटा कार्टुन बनाएँ, यो मैले राम्रो कार्टुन बनाइरहेको छु भनियो होइन, त्यसको 1-2 महिनापछि त्यसको सन्दर्भ चाहिँ यो सकिँदै जान्छ, यो सामान्य लाग्न थाल्छ। अझ 4-5 वर्षपछि हेर्दाखेरि त अब कस्तो बनाइछु त्यो बेला जस्तो हुन्छ।
प्रदर्शनीमा मिश्रले पछिल्लो 5 वर्षमा बनाएका कार्टुन राखेका छन्। पछिल्लो 5 वर्षका सामाजिक राजनीतिक घटनाक्रममाथि व्यङ्ग्य कसिएका कार्टुन प्रदर्शनीमा राखिएका छन्। कार्टुन हेरेर दर्शकले राम्रो प्रतिक्रिया दिएको भन्दै मिश्र उत्साहित बनेका छन्। दर्शकले राजनीतिक, न्यायालय र कूटनीतिक विषयका कार्टुनलाई बढी मन पराएका छन्।
यहाँ चाहिँ मैले 35वटा कार्टुन प्रदर्शनीमा राखिएको छु। त्यो चाहिँ मैले चाहिँ ऱ्यान्डमली चुज गरेको हो होइन, आफ्नो कार्टुनहरूमध्ये केही। त्यसमा चाहिँ धेरैजसो पोलिटिकल कार्टुनहरूमा चाहिँ राम्रो कमेन्टहरू आइरहेको छ र अर्को एउटा न्यायालयको विषयमा बनाएको कार्टुनहरूमा पनि राम्रो आइरहेको छ र अनि त्यो दुई देशबिचको सम्बन्ध छ, भारत र चाइना सम्बन्धी त्यो बनाएको कार्टुन छ, त्यसमा पनि राम्रो कमेन्ट आइरहेको छ।
कार्टुनलाई समाजसँग अन्तर्क्रिया गर्ने सशक्त माध्यमका रूपमा रहेको भन्दै मिश्रले वर्तमानमा आफूले देखेको समाजको दृश्यलाई कार्टुनमा उतारेको बताएका छन्। मिश्रले कार्टुनलाई अखबारका पन्नाबाट प्रदर्शनीसम्म ल्याएर कार्टुनका लागि नयाँ जमिनको खोजीको सुरुवात गरेको समेत बताए। 17 वर्षदेखि कार्टुन विधामा काम गरेका मिश्रका विभिन्न अखबार तथा म्यागजिनहरूमा करिब 3000 कार्टुन प्रकाशित छन्। एकल प्रदर्शनी भने मिश्रको पहिलो हो।
कार्टुनिस्ट क्लब अफ नेपालका महासचिव समेत रहेका मिश्रको कार्टुन प्रदर्शनी शुक्रबार सुरु भएको हो भने माघ 14 गतेसम्म चल्ने भएको छ। नेपालमा चन्द्रमान सिंह मास्केले विक्रम सम्वत 1997 सालमा पहिलो पटक कार्टुन बनाएका थिए। राणा सरकार विरुद्धको कार्टुन बनाएका कारण उनलाई तत्कालीन राणा सरकारले सर्वोच्च हरण सहित 18 वर्षको कठोर जेलको सजाय सुनाएको थियो। यसबाट पनि बुझ्न सकिन्छ कि कार्टुनको सामर्थ्य भनेको सामाजिक तथा राजनीतिक कुरीति र व्यथितिप्रति हदैसम्मको कठोर हुन सक्नु हो।
हाल सञ्चालनमा रहेका 20 वाणिज्य ब्याङ्कहरूले चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्मको वित्तीय विवरण सार्वजनिक गरेका छन्। प्रकाशित विवरण अनुसार वाणिज्य ब्याङ्कहरूको नाफा गत आर्थिक वर्षको तुलनामा करिब 10% घटेको छ। गत आर्थिक वर्षको पुस मसान्तसम्ममा 31 अर्ब 94 करोड 11 लाख रुपैयाँ नाफा कमाएका यी 20 वाणिज्य ब्याङ्कहरूले चालु आर्थिक वर्षको सोही अवधिसम्ममा 28 अर्ब 76 करोड 52 लाख रुपैयाँ मात्र नाफा कमाएका छन्। समीक्षा अवधिमा 4 ब्याङ्कहरूले मात्र नाफा बढाउन सफल भएका छन्, जसमध्ये Himalayan bank, Prime Commercial Bank, Everest ब्याङ्कको बढेको छ। गत आर्थिक वर्षको पहिलो 6 महिनामा 12 करोड 89 लाख रुपैयाँ नोक्सानीमा रहेको कृषि विकास ब्याङ्कले यस आर्थिक वर्षको सोही अवधिसम्ममा 1 अर्ब 35 करोड 52 लाख रुपैयाँ नाफा कमाएको छ। त्यस्तै समीक्षा अवधिमा नेपाल ब्याङ्कको खुद नाफा सर्वाधिक 49.60% घटेको छ भने पुस मसान्तसम्ममा सबैभन्दा बढी नाफा कमाउने ब्याङ्क नोबेल ब्याङ्क रहेको छ।
चालु आर्थिक वर्ष 2080-81 को 6 महिनामा विभिन्न देशबाट 7 खर्ब 68 अर्ब 16 करोड रुपैयाँको वस्तु तथा सेवा आयात गरिएको छ। भन्सार विभागका अनुसार पुस मसान्तसम्म नेपालबाट 74 अर्ब 96 करोड 80 लाख रुपैयाँको वस्तु तथा सेवा निर्यात गरिएको छ। विभागका अनुसार चालु आर्थिक वर्षको 6 महिनामा व्यापार घाटा 6 खर्ब 93 अर्ब 19 करोड 84 लाख रुपैयाँ रहेको छ। गत वर्षको तुलनामा व्यापार घाटा 2.62% घटेको हो। गत वर्षको पुस मसान्तसम्म व्यापार घाटा 7 खर्ब 11 अर्ब 85 करोड रुपैयाँ रहेको थियो। गत वर्षको तुलनामा आयात 3.09% घटेको छ। निर्यात 7.23% घटेको छ। विभागका अनुसार गत वर्षको पुस मसान्तसम्म 7 खर्ब 92 अर्ब 66 करोड रुपैयाँको वस्तु तथा सेवा आयात गरिएको थियो। सो अवधिसम्म नेपालबाट 80 अर्ब 80 करोड रुपैयाँको वस्तु तथा सेवा निर्यात गरिएको थियो।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सारबाट एक व्यक्ति करिब आधा किलो सुनसहित पक्राउ परेका छन्। झापाका खगेन्द्र दर्जी 499 ग्राम सुनसहित पक्राउ परेका हुन्। दोहा हुँदै काठमाडौँ आएका दर्जीलाई चेक जाँचको क्रममा 499 ग्राम सुनसहित पक्राउ गरिएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयले जनाएको छ। बरामद भएको केही सुन अर्धठोस अवस्थामा समेत छ। अहिले भन्सारमा सशस्त्र प्रहरीको टोली परिचालन गरिएको छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। रुसी सेनामा भर्ना भएका नेपालीलाई फर्काउने पहल भइरहेको प्रधानमन्त्रीको भनाई। संसदको हिउँदे अधिवेशनबाट सहमतिमै टीआरसी विधेयक पास गर्ने जानकारी।
सरकार बहुआयामिक रूपमा असफल भएको एमाले उपमहासचिव प्रदीप गेवालीको टिप्पणी। सरकार सत्ता टिकाउन विदेशीको भक्तिभावमा लागेको आरोप।
काठमाडौँ माइतीघर क्षेत्रमा लगाइएको निषेधाज्ञा हटाउन माग गर्दै काठमाडौँमा नेविसंघको प्रदर्शन। एक दर्जन भन्दा बढी प्रदर्शनकारी पक्राउ।
भोजपुरको एखुवा खोलामा पक्की पुल निर्माण कार्य तीव्र। पुल निर्माणपछि स्थानीय उत्पादनले सहजै बजार पाउने र आर्थिक गतिविधि बढ्ने विश्वास।
र अन्डर-19 विश्वकप क्रिकेटमा नेपाल र न्युजिल्यान्ड बीच खेल हुँदै न्युजिल्यान्ड टस जितेर ब्याटिङमा, नेपाल फिल्डिङ गर्दै।
प्राइम समाचार अहिलेलाई सकियो।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।